नमस्कार। हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी सरिता चौधरीसँगै म जित सागर जीएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्रपत्रिका, अनलाइन तथा न्युज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगाहर्जसँगै रुकुम पश्चिमको रेडियो समावेशी आवाज, रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडे आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइनमा हाम्रो पहुँच .org.np मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुक, युट्युब र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2080 साल असोज 2 गते मंगलबार, नेपाल सम्बत 1143 सेप्टेम्बर 19 तारिक सन् 2023 भाद्र शुक्ल पक्षको चतुर्थी तिथि उपरान्त पञ्चमी तिथि।
हाम्रो प्रतिबद्धता पेट्रोलियम पदार्थमा शुद्धता। नेपाल आयल निगम लिमिटेडको अधिकृत विक्रेता हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित सहकारी पेट्रोल पम्प, तुलसीपुर 7, श्रीगै, दाङ। फोन 082 521 993।
चौतारी सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
शिक्षा विधेयकको विरोधमा देशभरका शिक्षक आन्दोलित। आन्दोलनका कार्यक्रम स्थगित गरेर वार्तामा आउन सरकारको आग्रह। धानमा देखिएको फड्के किराको प्रकोप नियन्त्रणमा चासो दिन किसानको सरकारसँग माग।
मातृ शिशु मृत्युदर घटाउने सरकारको प्रयासमा अपर्याप्तता। दाङमा 9000 बढी मातृ शिशु मृत्यु। बाढीमा मकैको ढोड जलाउन बालेको आगोमा परी दाङमा एक महिला गम्भीर घाइते। बैंकिङ कसुरमा पक्राउ परेका यज्ञबहादुर केसी जेल चलान।
र लिबियाको बाढी प्रभावित क्षेत्रमा हैजा, झाडा पखाला र कुपोषणको महामारी फैलन सक्ने चेतावनी। एसियन गेम्सका लागि नेपाली महिला फुटबल टोली चीन प्रस्थान।
हरे शिव, के हो यस्तो? जहिले खाने बेला बाहिर आएर खाने?
के गर्ने, तिम्रो अनुहार पनि राम्रो छैन, यो भातको झन् के कुरा गर्ने, त्यही भएर पल्लो घरको बास्ना सुँघेर खाइरहेको छु।
होइन है बहिनी, तिम्रो घरको खानामा के राख्छौ? टोलै मगमग बसाउँछ त। अझै मेरो बुढा त झन् बाहिर आएर पो खान्छन्। तिम्रो घरको खानाको बास्नै मिठो रे।
ल दिदी पनि कहाँ बास्ना मात्र मिठो हुनु, खाना पनि मिठो बनाउँछ। एकछिन पर्खनुहोस् है त। यो हो सारथी मसला, लिनुहोस्। यो मसला प्रयोग गरेर खाना पकाउनुहोस्, हजुरको बुढा भित्रै बसेर खाना खानुहुन्छ।
ए बुढी, त्यताको स्वाद यता पनि के रहेछ यसको रहस्य?
के हुनु नि बुढा, यो सबै कमाल सारथी मसलाको नि।
सारथी मसला 100% शुद्धताको एक मात्र नाम सारथी मसला उद्योग।
हजुर, सारथी मसला उद्योगले जिरा धुलो, धनियाँ पाउडर, धुलो मरिच, तरकारी मसला, मासु मसला, बेसार, खुर्सानीको धुलो र विभिन्न रङका पुडियाहरू उत्पादन गर्नुका साथै सम्पूर्ण पुडियाका प्रकारहरू उत्पादन गर्दछ र राप्ती अञ्चलका सम्पूर्ण होलसेल तथा खुद्रा पसलहरूमा उपलब्ध छ। 100% शुद्धताको एकमात्र नाम सारथी मसला उद्योग, तुलसीपुर, दाङ।
बाइक चलाउने उल्टै बढी कराउने।
अब के गरौँ त?
न्यू मनोकामना मोटरसाइकल किनबेच केन्द्रमा जाउँ, बाइक किनेर मजाले सपिङ गर्न जाउँ।
अब बाइक किन्ने भनेर मात्र भयो त, पैसा हुन परेन पैसा, त्यत्तिका पैसा कहाँ छ त हामीसँग?
या टेन्सन नगर न बुढा, त्यहाँ त फाइनान्सको सुविधा नि छ। अलिकति पैसा मसित नि छ, बाँकी पैसा किस्ता किस्तामा तिरौँला।
हामी कहाँ विभिन्न कम्पनीका बाइक किनबेच गर्नुका साथै ग्यारेन्टीका साथ मर्मत गरिन्छ।
न्यू मनोकामना मोटरसाइकल किनबेच केन्द्र तथा वर्कसप, तुलसीपुर 6 दाङ, उच्च अदालतको अगाडि।
प्रोप्राइटर तिलक भण्डारी, मोबाइल 9843286988 र शिव भण्डारी, मोबाइल 9806261582।
अब खबर चौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने कुनै पनि पत्रपत्रिका प्राप्त भएका छैनन्। हामीले आज हाम्रो पहुँच न्युज डेस्कमा रहेको खबरलाई पहिलो खबर बनाएका छौँ।
शिक्षा विधेयकको विरोधमा नेपाल शिक्षक महासंघले भोलिदेखि देशभरका विद्यालय बन्द र आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। विधेयकको शिक्षकहरूको हकहित विपरीत भएको भन्दै महासंघले आन्दोलनको घोषणा गरेको हो। विगत एक महिनादेखि स्थानीय तह र प्रदेशमा आन्दोलन गरेका शिक्षकहरूले भोलिदेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्ने भएका छन्। मन्त्री परिषदबाट दुई पटक पारित भएको विधेयक संघीय संसद सचिवालयमा गत बुधबार दर्ता भएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विधेयक संसदमा दर्ता गर्नुभएको हो। विधेयक संसदमा प्रस्तुत हुनै बाँकी छ। शिक्षकहरूले वर्षौंदेखि उठाइरहेको र पटक पटक सरकारले माग पूरा गर्ने सहमति गरेका विषयलाई पनि विधेयकमा व्यवस्था गरिएको भन्दै शिक्षकहरूले असन्तुष्टि जनाएका छन्। नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिको आह्वानमा भोलिदेखि विद्यालय बन्द गरेर आन्दोलन गर्ने शिक्षकको तयारी छ। यसैबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय बन्द र आन्दोलनका कार्यक्रम स्थगित गरेर वार्तामा आउन शिक्षकहरूलाई आग्रह गरेको छ। मन्त्रालयका सहसचिव भगवान अर्यालले हिजो एक विज्ञप्ति निकालेर आज दिउँसो 3 बजे मन्त्रालयमा हुने वार्तामा आउन शिक्षकहरूलाई आग्रह गर्नुभएको छ। विधेयकलाई अन्तिम रूप दिनुअघि नेपाल शिक्षक महासंघका पदाधिकारीसँग विभिन्न चरणमा छलफल भएको र महासंघले पेश गरेका विद्यालय शिक्षक तथा कर्मचारीको पेशागत हकहितसँग सम्बन्धित सुझावहरूलाई यथाशक्य विधेयकमा समावेश गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
मातृ शिशु मृत्युदर शून्यमा झार्ने लक्ष्य राखे पनि शिशु मृत्युदर कम गराउने योजना प्रभावकारी हुन सकेको छैन। दिगो विकास लक्ष्यको अवधारणा अनुसार कुनै पनि देशको मातृ शिशु मृत्यु औसत प्रति लाख जीवित जन्ममा 70 भन्दा कममा घटाउने लक्ष्य छ। तर मातृ शिशु मृत्युदर घटाउने सरकारको प्रयास पर्याप्त देखिएको छैन। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार दाङमा 3,04,719 जना बच्चा जन्मिएकोमा 9,440 जना बच्चाको मृत्यु भएको छ। तथ्याङ्क अनुसार दाङमा अब जीवित शिशुको संख्या 2,95,279 रहेको छ। मृत्यु भएका शिशुमध्ये 5,508 जना बालक रहेका छन् भने 3,932 जना बालक र बालिका रहेका छन्। जिल्लाका 10 पालिकामध्ये घोराही उपमहानगरपालिकामा सबैभन्दा धेरै बाल शिशुको मृत्यु भएको छ भने सबैभन्दा कम दंगेशरण गाउँपालिकामा रहेको देखिएको छ। तथ्याङ्क अनुसार घोराही उपमहानगरपालिकामा 89,404 जना शिशु जन्मिएकोमा 2,581 जनाको मृत्यु भएको छ। यस्तै 81,284 जना शिशु जन्मिएको तुलसीपुर उपमहानगरपालिकामा 2,210 जना शिशुको मृत्यु भएको छ। लमही नगरपालिकामा 25,141 जना शिशु जन्मिएकोमा 615 जनाको मृत्यु भएको छ। यस्तै 11,024 जना शिशु जन्मिएको दंगेशरण गाउँपालिकामा 354 जनाको मृत्यु भएको छ। शान्तिनगर गाउँपालिकामा 13,132 जना शिशु जन्मिएकोमा 478 जनाको मृत्यु भएको छ। 15,742 जना शिशु जन्मिएको बबई गाउँपालिकामा 701 जनाको मृत्यु भएको छ। त्यसैगरी 12,854 जना शिशु जन्मिएको बंगलाचोली गाउँपालिकामा 673 जना शिशुको मृत्यु भएको छ भने 19,885 जना शिशु जन्मिएको गढवा गाउँपालिकामा 601 जना शिशुको मृत्यु भएको तथ्याङ्कले देखाएको छ।
यस्तै 23,131 जना बच्चा जन्मिएको राप्ती गाउँपालिकामा 632 जनाको मृत्यु भएको छ भने 12,924 जना बच्चा जन्मिएको राजपुर गाउँपालिकामा 592 जना शिशुको मृत्यु भएको तथ्याङ्कले देखाएको छ। मातृ शिशु मृत्युदरको अवस्था र कारण पहिचान गरी सुरक्षित मातृत्व सेवा दिनका लागि राज्यले अझै पनि प्रभावकारी पहल गर्न आवश्यक रहेको सरोकारवालाको भनाइरहेको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ। दाङमा मकैबारीमा लगाएको आगोमा परी एक महिला जलेर गम्भीर घाइते हुनुभएको छ। बबई गाउँपालिका 7 मलैका 45 वर्षीय लीला गिरी आफ्नै बारीमा मकैको ढोड जलाउन बालेको आगोमा परी गम्भीर घाइते हुनुभएको हो। जिल्ला प्रहरी प्रमुख एसपी रामबहादुर केसीले घाइते गिरीको बाँके नेपालगञ्ज स्थित भेरी अस्पतालमा उपचार भइरहेको बताउनु भएको छ। प्रहरीका अनुसार घटना अस्ति दिउँसो 3 बजेतिर भएको हो।
छारे रोग समेत रहेका गिरी एक्कासी लडेर मकैको ढोडमा लगाएको आगोमा पर्नु भएको थियो। उहाँको अनुहार र खुट्टामा जलनबाट घाउहरू बनेको प्रहरीले जनाएको छ। घाइते गिरीलाई अस्ति बेलुका 7:45 बजे राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा ल्याइएको थियो। आगोले पोलेका बिरामीको उपचार गर्ने अस्पताल जिल्लामा नरहेको हुँदा प्रारम्भिक उपचारपछि थप उपचारका लागि गिरीलाई बाँकेको भेरी अस्पतालमा रिफर गरिएको र उपचार भइरहेको प्रहरीले जनाएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
बैंकिङ कसुरमा पक्राउ परेका यज्ञबहादुर केसी जेल चलान भएका छन्। तुलसीपुर 10 गौरी गाउँका 36 वर्षीय सिभिल इन्जिनियर केसीलाई सर्वोच्च अदालतले 79 साल माघ 4 गते बैंकिङ कसुर मुद्दामा 14.5 लाख जरिवाना फैसला सुनाएको थियो। अदालतको फैसला अनुसार केसीले जरिवाना बराबरको बिगो रकम समेत गरी 29 लाख तिर्नुपर्नेछ। जिल्ला प्रहरी प्रवक्ता जनक बहादुर मल्लले भदौ 30 गते घोराई उपमहानगरपालिका 15 हिल्टन होटलमा लुकीछिपी बस्दै आएका केसीलाई पक्राउ गरेको जानकारी दिनुभएको छ। इन्जिनियर केसीलाई पक्राउपछि प्रहरीले भदौ 31 गते अदालतमा पेश गरेको थियो। अदालतको आदेशले सोही दिन केसीलाई कारागार चलान गरेको जिल्ला प्रहरी प्रवक्ता मल्लले जानकारी दिनुभएको छ। अदालतले तोकेको 29 लाख रकम बुझाएमा केसी जेल मुक्त हुनेछन्। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
आज भाद्र शुक्ल पञ्चमीको दिन मनाइने ऋषि पञ्चमी पर्व नेपाली हिन्दू महिलाहरूले अरुन्धती सहित सप्तऋषिको पूजा आराधना गरी मनाउँदैछन्। महिलाहरूले आज बिहानै उठेर स्नान गरी सोमबारको हिजोको हरितालिका अर्थात् तीजको व्रत समापनका लागि गोदान, पूर्णपात्र लगायत धार्मिक कृत्य गरी नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गएर 365वटा दत्तीवनले दाँत माझ्ने र स्नान गर्ने प्रचलन रहेको छ। स्नान गरेपछि अरुन्धती सहित अत्रि, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, कश्यप र विश्वामित्रको पूजा गर्ने गरिन्छ। यसलाई ऋषि पञ्चमीको पूजा लगाउने पनि भनिन्छ। सप्तऋषिको पूजा गर्ने पञ्चमी भएकाले आजको पञ्चमीलाई ऋषि पञ्चमी भन्ने गरिएको हो। आज देशभरका ऋषेश्वर मन्दिरहरूमा पूजाआजाका लागि श्रद्धालु महिला भक्तजनको भिड लाग्ने गर्दछ। हरितालिका अर्थात् तीजको व्रत एवं पूजाआजा महिला र पुरुष दुवैले गर्ने शास्त्रीय मान्यता रहे पनि ऋषि पञ्चमीमा भने महिलाहरूले मात्रै पूजाआजा गर्नुपर्ने मान्यता रहेको छ। रजस्वलाका समयमा छाइछुई लगायत कुनै त्रुटि भएको भए आज ऋषि पञ्चमीको दिन अरुन्धती सहितको सप्तऋषिको पूजा गर्नाले त्यसबाट मुक्ति पाइने धार्मिक विश्वास रहिआएको छ। नारीलाई रजस्वलाको प्रथम दिन चाण्डल्नी, दोस्रो दिन ब्रह्मघातिनी, तेस्रो दिन धोबिनी र चौथो दिन स्नान गरी शुद्ध हुन्छन् भन्ने धार्मिक विश्वास रहेको छ। यसैको कारण आजको दिन दतिउन, गाईको गोबर, माटो र खरानी प्रयोग गरी स्नान गरेर पञ्चगव्य सेवन गर्नाले छुवाछुतको दोष निवारण हुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
धानमा देखिएको फड्के किराको प्रकोप नियन्त्रणका लागि किसानहरूले सम्बन्धित निकायलाई आग्रह गरेका छन्। देउखुरी उपत्यकामा धानमा फड्के किराको प्रकोप देखिएको हो। फड्के किराका कारण पस्याउने अवस्थामा पुगेको धान सुक्न थालेको छ। राप्ती गाउँपालिका 5 कालापानीका मदन पोखरेलले रोपेको धान सुकेको छ। जेठको पहिलो साता रोपेको धानका बोट राम्रो भएको अहिले बोटमा बाला झुल्ने बेला हो, तर धान सुकेर पहिलै भएको उहाँले बताउनुभयो। विगतका वर्ष जस्तै उहाँले यो वर्ष पनि कलमे बनाएर धान रोप्नु भएको थियो। धानमा यस्तो समस्या देखिएपछि उहाँले एग्रोभेटमा देखाएको र त्यहाँ पनि समस्या समाधान नभएपछि गाउँपालिकाको कृषि शाखालाई भनेको बताउनु भएको छ। मदनको जस्तै धेरै किसानहरूको समस्या पनि उस्तै रहेको छ। खेतमा रोपेको धान बाली पहेँलो हुँदै जाने समस्या देखिएको जानकारी आएपछि पालिकाले समस्याको पहिचान गर्दा फड्के किराको असरले क्षति भएको पुष्टि भएको छ। स्थानीय सरकार राप्ती गाउँपालिकाले किसानको खेतमै पुगेर नमुना संकलन गरेको थियो। संकलन गरिएको नमुनाका आधारमा फड्के किरा अर्थात् राइस होम्परको प्रकोप पुष्टि भएको राप्ती गाउँपालिका कृषि शाखा प्रमुख सीता भट्टले जानकारी दिनुभएको छ।
राप्ती गाउँपालिकाको वडा नम्बर 1, 2, 5 र 7 मा फट्के किराको प्रकोप बढी देखा परेको छ, जसले किसानलाई धानबाली भित्र्याउन समस्या थपेको छ। धानका बोट पहेँलो हुन थालेपछि पालिकाले प्रकोप नियन्त्रणका लागि विषादी सिफारिस तथा थप प्रकोप नियन्त्रण गर्न काम लागि गरिरहेको जनाएको छ। कृषि ज्ञान केन्द्र दाङले राप्ती गाउँपालिकाका विभिन्न ओडामा देखा परेको फट्के किराको प्रकोप जिल्लामा पहिलो पटक भएको जनाएको छ। यसअघि यस प्रकारको कुनै समस्या नदेखिएको हुँदा त्यहाँको अवस्थाको बारेमा स्थलगत अध्ययन गरेर मात्रै जानकारी गराउन सकिने जनाएको छ। फट्के किरा धानबाली पसाउने बेलामा बढी मात्रामा देखा पर्ने हुँदा कृषकले अबका दिनमा बढी सावधानी अपनाउनु पर्ने अवस्था रहेको कृषि ज्ञान केन्द्रका कृषि अर्थविज्ञ पृथ्वीराज लामिछानेले बताउनु भएको छ। देउखुरी क्षेत्रमा देखा परेको समस्याका बारेमा ज्ञान केन्द्रलाई आइतबार मात्रै औपचारिक जानकारी आएको कृषि ज्ञान केन्द्रले जनाएको छ। फट्के किराको प्रकोप बढ्दै गएको हुँदा प्राविधिक टोली पठाई प्रकोप नियन्त्रणका लागि सहयोग गरिदिन अपिल समेत गरेको पत्र ज्ञान केन्द्रमा पुगेको छ। पालिकाले तत्काल थप प्राविधिक टोलीबाट प्रकोप क्षेत्रको अनुगमन गरी रोकथाम नगरिए स्थिति झन भयावह हुन सक्ने भएकाले आफूहरू यसबारेमा बुझ्ने तयारीमा रहेको कृषि प्रसार अधिकृत लामिछानेले बताउनु भएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
होइन ए माइली, कक्रक्कै परेर हिँडिछिस् त, के भएको छ तँलाई? त त मस्तै चाम्रिगिसे, अस्पताल जानिस् कि क्या हो?
के हुन्थ्यो र दिदी, भन्न पनि लाजा मर्नु छ। तल्लो पेट दुखेर हैरान भएको छ। अस्पताल जाउँ भने महिला डाक्टर छन् कि छैनन्?
महिलाहरूको समस्या हेर्न महिला विशेषज्ञ डाक्टरै हुनुहुन्छ शीतल आयु मेडिकल तुलसीपुरमा, त्यहीँ जाउँ न।
प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर लक्ष्मिता गैजूद्वारा महिला सम्बन्धी सम्पूर्ण समस्याहरूको दैनिक रूपमा चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
अन्य उपलब्ध सेवाहरू:
ग्यास्ट्रिक, गानोगोला, पेट सम्बन्धी रोग, पाइल्स, फिस्टुला र फिसरको छारसूत्र विधिद्वारा उपचार, हाडजोडी तथा नशा रोग, छाला रोग, पत्थरी, महिलाहरूको समस्या, पिसाब पोल्ने, महिनावारी गडबडी, सेतो पानी बग्ने, चाया पोतो, यौन दुर्बलता, नाक कान घाँटी, सुगर, प्रेसर, युरिक एसिड, बाथरोग लगायतका सम्पूर्ण समस्याहरूको उपचार गरिनुका साथै विभिन्न किसिमका आयुर्वेदिक औषधिहरू सुपथ मूल्यमा पाइन्छ र हरितालिका तीजका अवसरमा महिला दिदीबहिनीहरूलाई विशेष छुटको व्यवस्था छ।
शीतल आयु मेडिकल हल, तुलसीपुर 5 ग लाइन, नगरपालिका अगाडि।
सम्पर्क मोबाइल 9840125090 र 9855081309।
वाउ, क्या स्मार्ट, के को कमाल हो?
डायमन्डको।
क्या ह्यान्डसम के।
रिया, तिमी पनि यो सब डायमन्ड टेलरिङ सपको कमाल हो नि। तिमी राम्रो छैन भन्थ्यौ नि, हेर आजभोलि सबैको आँखा मैमा छ।
राम, मलाई पनि तेरो जस्तै सुट लगाउन मन छ। भन्न, डायमन्ड टेलरिङ सप कहाँनिर छ? म पनि त्यहीँ जान्छु।
कहाँ हुनु, तुलसीपुर 5 ख लाइनमा छ। अब सर्टिङ सुटिङ, कोट प्यान्ट, दौरा सुरुवाल, स्कुल तथा कलेजका ड्रेस, कुर्ती पाइजामा, बेहुला सेट आकर्षक डिजाइनमा सुपथ मूल्यमा सिलाइन्छ र कपडाहरू बिक्री पनि गरिन्छ। तँलाई पनि सिलाउन मन भए सिधै त्यहीँ जा। फोन नम्बर पनि टिपेर जा, 9861295502 र 9810972944। Proprietor Surendra Pariyar, diamond tailoring shop, Tulsipur 5 ख लाइन, दाङ।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। राहदानी विभागले हिजोदेखि 34 पृष्ठको राहदानीका लागि आवेदन खुल्ला गरेको छ। अनलाइन फारम भर्ने सेवाग्राहीले 34 पृष्ठको छनौट गरी आवेदन दिन सक्ने विभागले सूचना निकालेर जनाएको हो। 34 पृष्ठको राहदानीको बुक सकिएको भन्दै सरकारले यसअघि 66 पृष्ठको मात्र वितरण गर्दै आएको थियो, तर आज हिजोदेखि प्रि-इनरोलमेन्ट गर्ने सेवाग्राहीले 34 पृष्ठ छनौट गरी आवेदन दिन सक्ने विभागले जनाएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
कर्णाली प्रदेशलाई पूर्ण रूपमा साक्षर बनाउनका लागि सरकारले थालेको अभियान अझै पनि प्रभावकारी हुन सकेको छैन। साक्षर जिल्ला घोषणा गरेकै ठाउँमा समेत निरक्षरको संख्या रहेको पाइएपछि प्रभावकारी नभएको पाइएको हो। कर्णालीलाई साक्षर प्रदेश घोषणाका लागि तयारी थालिरहँदा घोषणा गरेका जिल्लाको शैक्षिक अवस्था कमजोर रहेको रूपमा घोषणा भए पनि त्यहाँको अवस्था समेत सन्तोषजनक नभएको पाइएको छ। जाजरकोट, दैलेख, सुर्खेत, सल्यान र रुकुम पश्चिमका साक्षर घोषणा गरिएको छ। कालीकोट, मुगु, जुम्ला, हुम्ला र डोल्पा घोषणा हुन बाँकी रहेका छन्। साक्षर घोषणा गर्न बाँकी रहेका क्षेत्रका जिल्लामा स्थानीय तह मार्फत साक्षर अभियानको सुरुवात गरिएको सरकारले बताउँदै आएको छ। कर्णाली सरकारको तथ्याङ्क अनुसार प्रदेशमा झण्डै 4.5 लाख नागरिक अहिले पनि निरक्षर रहेका छन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
नेपालमा डेंगी संक्रमितको संख्या 27,500 नाघेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार 27,968 जनामा डेंगी संक्रमण पुष्टि भएको हो। 7.5 महिनाको अवधिमा संक्रमित मध्ये 15 जनाको मृत्यु भएको छ भने डेंगी संक्रमण 76 जिल्लामा देखा परेको महाशाखाले जनाएको छ। संक्रमण देखिएका जिल्लाहरूमध्ये सबैभन्दा धेरै संक्रमित सुनसरी जिल्लामा पुष्टि भएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
अमेरिकाबाट नेपालका विभिन्न ठाउँमा हुलाक मार्फत पठाइएको गाँजासहित प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। गोस्वारा हुलाक हुँदै पोखरा र वीरगञ्जका हुलाक कार्यालयमा पुगेको गाँजा लिन जाने क्रममा उनीहरूलाई प्रहरीले लागु औषध नियन्त्रण ब्युरोले पक्राउ गरेको हो। पक्राउ पर्नेमा वीरगञ्ज 16का डल्लुराम र हबिब मिया, डडेलधुराको गन्याधुरा 1का रेणुका तामाङ र भारतीय नागरिक अरुण कुमार र मोहम्मद नइम रहेका छन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जनमत, जनमत,
जनमत, जनमत, जनमत।
जनमतका लागि हाम्रो प्रश्न थियो, तीज पर्व मनाउने शैली फेरिएको छ या उस्तै छ? यस विषयमाथि टिप्पणी गर्दै मेषराज डाँगी लेख्नुहुन्छ, फेरिएको छ। परिमार्जन भएर राम्रो हुनुपर्नेमा नराम्रो, छाडा, अनुशासनहीन, खर्चिलो, असभ्य भएको छ। यसलाई समयमै रोकथाम रोकिएन भने आउँदो पुस्ताले कस्तो संस्कार सिक्लान्, यतातिर सम्बन्धित सरकारवालाले ध्यान पुर्याउनुपर्छ। यस्तै जीएसपी घनश्याम लेख्नुहुन्छ, अचम्म लागेको छ, पहिलेको तीज र अहिलेको तीजमा धेरै फरक भएको छ। किनभने अहिलेको तीजमा सबै छाडातन्त्र छ, गीत गाउने शैली फरक छ, त्यस्तै खर्चिलो र देखासेखी बढी छ। किन मनाउने शैली फेरिएको होला, भावी पुस्ताले के सिक्छ होला, चिन्ता लागेको छ।
अब आजका लागि प्रश्न, शिक्षा विधेयकको विरोधमा विद्यालय बन्द र आन्दोलन गर्ने शिक्षकको घोषणालाई के भन्नुहुन्छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईँले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौँ। कृपया तपाईँ पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
अब विदेशको खबर। संयुक्त राष्ट्रसङ्घले लिबियाको बाढी प्रभावित सहर डेर्नामा विस्थापित भएका 30,000 मानिसलाई स्वच्छ पानी, खाना र आधारभूत आपूर्तिको खाँचो रहेको बताएको छ। लिबियामा रहेको संयुक्त राष्ट्र सङ्घीय सहायता मिसनले हिजो विज्ञप्ति निकालेर प्रभावित क्षेत्रमा हैजा, झाडापखाला, निर्जलीकरण र कुपोषणको समस्या बढिरहेको भन्दै तत्काल सहायता चाहिएको बताएको हो। विज्ञप्तिमा हजारौंको मृत्यु हुने गरी फैलिएको बाढीले दोस्रो विनाशकारी सङ्कट निम्त्याउन सक्ने चेतावनी समेत दिएको छ। गएको हप्ता संयुक्त राष्ट्र सङ्घले डेर्ना र पूर्वी लिबियाका अन्य भागमा आपतकालीन प्रतिकार्यका लागि 7 करोड 10 लाख अमेरिकी डलरभन्दा बढीको सहायता अपिल गरेको थियो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खेलखबरमा एसियन गेम्सका लागि नेपाली महिला फुटबल टोली चीन प्रस्थान गरेको छ। चीनको हान्झाउमा हुने 19औं एसियन गेम्सका लागि नेपाली राष्ट्रिय महिला टोली चीन प्रस्थान गरेको हो। 22 सदस्यीय नेपाली टोलीको कप्तानी रेणुका नगरकोटीले गर्नुभएको छ। टोलीको मुख्य प्रशिक्षकका रूपमा बालगोपाल महर्जन रहनु भएको छ। जापान र भियतनामसँगै दुई दक्षिण एसियाली मुलुक बंगलादेश र नेपाल समूह डीमा रहेको छ। महिला फुटबल सेप्टेम्बर 21बाट सुरु हुनेछ। नेपालले पहिलो खेल 22 सेप्टेम्बरमा भियतनामसँग खेल्दैछ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्तमा मौसम सम्बन्धी जानकारी। आज दाङसहित देशभरको मौसम सामान्य बदलिरहने भएको छ। दाङमा आज बिहान 6 बजे सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6 बजेर 23 मिनटमा हुनेछ। आजको दिन दाङमा 12 घण्टा 23 मिनट सूर्य रहने मौसम कार्यालयले जनाएको छ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्त्यमा छौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षक फेरि एकपटक।
शिक्षा विधेयकको विरोधमा देशभरका शिक्षक आन्दोलित। आन्दोलनका कार्यक्रम स्थगित गरेर वार्तामा आउन सरकारको आग्रह। धानमा देखिएको फट्के किराको प्रकोप नियन्त्रणमा चासो दिन किसानको सरकारसँग माग।
मातृ मृत्यु मातृ शिशु मृत्युदर घटाउने सरकारको प्रयासमा अपर्याप्तता। दाङमा 9000 बढी मातृ शिशुको मृत्यु। बारीमा मकैको ढोड जलाउन बालेको आगोमा परे दाङमा एक महिला गम्भीर घाइते। बैंकिङ कसुरमा पक्राउ परेका यज्ञबहादुर केसी जेल चलान।
र लिबियाको बाढी प्रभावित क्षेत्रमा हैजा, झाडा पखाला र कुपोषणको महामारी फैलन सक्ने चेतावनी। एसियन गेम्सका लागि नेपाली महिला फुटबल टोली चीन प्रस्थान।
हवस्, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबरचौतारी सकियो। 9 बजे हाल खबर लिएर आउनेछौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र घनश्याम ओली, रेडियो समावेशी आवाजका प्राविधिक मित्र गोपाल ओली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र विमला भण्डारी र रेडियो माडी आवाजका प्राविधिक मित्र विपना विकलाई धन्यवाद दिँदै
म जित सागर जीएम।
अनि म सरिता चौधरी बिदा हुन्छौँ। लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
नमस्कार।
नमस्कार।